शान्तिको सन्देश, इतिहासको छाया, भारत पाकिस्तान युद्ध विराम पछाडिको कथा आजको कथा टुडेमा। Katha Today, everything, everyone has a story.
It was agreed between them that both sides would stop all firing and military action on land and in the air.
Bharat र पाकिस्तान बीच युद्धविरामको सहमति भएको छ। दुवै देशका उच्च अधिकारीहरूले तत्काल लागू हुने गरी युद्धविरामको सहमति भएको जानकारी गराएका हुन्। पाकिस्तानका उपप्रधानमन्त्री इसाक दार र भारतका विदेश सचिव विक्रम मिश्रले युद्धविरामको सहमति भएको जानकारी गराए। भारतका विदेश सचिव मिश्रले पाकिस्तानका सैन्य अपरेसन प्रमुख डीएमजीओले आज दिउँसो भारतीय समकक्षीसँग फोनवार्ता गरेर पूर्ण युद्धविरामको सहमति भएको पुष्टि गरे। गत अप्रिल 25मा काश्मीर पहलगाममा भएको टेररिस्ट अट्याकमा एक नेपाली र 25 भारतीय पर्यटकको ज्यान जाने गरी भएको घटनाको जवाफ दिँदै मे 7मा अपरेसन सिन्दूर इन्डियाले सुरु गर्यो र सुरु भएको थियो इन्डिया पाकिस्तानको अर्को युद्ध। 3 दिन दुवैतर्फबाट मिसाइल्सहरू प्रहारहरू भए। इन्डियाले पाकिस्तानमा लुकेर बसेको 5 टेररिस्टको क्याम्प ध्वस्त पारेको बताएको छ भने पाकिस्तानले पनि जवाफी कारबाहीहरू पनि गरेको थियो। अझ स्ट्रङली अझ आफ्नो अपरेसनलाई स्टार्ट गर्न लागिरहेको अवस्था थियो र अहिले अन्ततः युद्ध रोकिएको घोषणा भएको छ र यो सम्भव भएको हो एक अनपेक्षित भूमिकामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थताले। ट्रम्पले सामाजिक सञ्जालमा यो कुरा लेखेका पनि छन्। उनले लेख्छन्, युद्धविरामको घोषणा गर्दै भनेका छन्, दुवै देशले सामान्य ज्ञान र महान बुद्धिमत्ता देखाएका छन्, म खुसी छु। उनले यो कुरा लेखेका छन्। एनआईएका अनुसार पछिल्लो केही हप्ता यता सीमामा बढ्दै गएको गोलीबारी र तनावलाई लिएर भारत र पाकिस्तानका सैन्य अधिकारीहरूबीच प्रत्यक्ष संवाद भएको थियो। पाकिस्तानको डाइरेक्टर जनरल अफ मिलिटरी डीजीएमओले पहल गरेपछि भारतसँगको सम्पर्कले नयाँ मोड लिएको हो। यो संवादपछि तत्काल लागू हुने गरी युद्धविराममा सहमति जुरेको छ। अहिले पाकिस्तानका उपप्रधानमन्त्री इसाक दारले बीबीसीसँग कुरा गर्दै भने, हामी आफ्ना सार्वभौमिकता र क्षेत्रीय अखण्डतामा सम्झौता नगरी शान्ति र स्थायित्वको लागि प्रतिबद्ध छौँ। साथै उनले प्रधानमन्त्री मोदी र शहबाज शरीफको शान्तिका पक्षमा देखिएको दृष्टिकोणको पनि प्रशंसा गरेका छन्। तर शान्तिको मार्ग यत्तिकै सजिलो भने पक्कै छैन। भारत र पाकिस्तान बीचको सम्बन्ध युद्ध विरामको सानो प्रकाशले मात्र पूर्ण शान्तिको ग्यारेन्टी गर्नै सक्दैन, किनभने यी दुई देशको कथा केवल दुई मुलुकको मात्र होइन, यो एउटै गर्भबाट जन्मिएका तर दुश्मनीको दुध पिएर हुर्केका भाइहरूको कथा हो। कथा सुरु गरौँ सन् 1947बाट। विभाजन र विध्वंसको आरम्भ 1947 अघि भारत, पाकिस्तान र बङ्गलादेश एउटै भूमिमा थिए। त्यसरी सुरु भयो ब्रिटिस भारत हुँदै नै गर्दाखेरि। हिन्दू र मुस्लिम बीचको सद्भावलाई फुटाउ र शासन गर्न नीतिले विभाजनको बिन्दुमा ल्याइ पुर्याएको थियो। त्यो ब्रिटिस राजबाट भयो। मुस्लिम लीगका नेता मोहम्मद अली जिनाले अलग राष्ट्रको माग गरे र उनले भने, हामी राष्ट्र हौँ, हाम्रो भूगोल, मातृभूमि र राज्य हुनैपर्छ भनेर टुक्रियो पाकिस्तान, पूर्वी र पश्चिमी। 3 महिनामा नक्सा फेरियो, घर जले, सहर जले, रेखाले पन्जाब र बङ्गाल चिरे, लासले भरिएका रेलहरू सीमामा पार गरे, करिब 20 लाखले ज्यान गुमाए, 1.5 करोड मानिस विस्थापित भए। त्यो थियो इतिहासकै सबैभन्दा पीडादायक बसाइसराई। हामी छिमेकी हेरिराख्न पर्यो। अब युद्धहरूको अध्यायको कुरा गरौँ। पहिलो थियो काश्मीर युद्ध 1947-48को। राजा हरि सिंह भारतसँग विलय भएपछि पाकिस्तान समर्थक लडाकुले काश्मीरमा आक्रमण गरे। त्यसपछि सुरु भएको थियो भारत पाकिस्तान बीचको पहिलो युद्ध। संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा युद्ध रोकियो र आजको लाइन अफ कन्ट्रोल कोर्न त कोरियो। त्यसपछि फेरि पनि अर्को युद्ध सुरु भयो 1965मा। त्यो काश्मीरमा विद्रोह भड्काउँदै गर्दा पाकिस्तानले दोस्रो युद्ध सुरु गरेको थियो। ट्याङ्करहरू पन्जाबका खेतमा घुस्दै 7,000को ज्यान लियो। युद्ध विरामले मात्र युद्ध थामियो, दुश्मनी थामिएन। अनि तेस्रो थियो 1971को युद्ध। पाकिस्तानका पूर्वी र पश्चिमी पखेटा बीचको विभाजित आत्मा फुट्यो, बङ्गलादेश जन्मियो। 90,000 पाकिस्तानी सैनिक आत्मसमर्पण गर्दै भारतसँग सरेन्डर गर्नु पर्यो। दक्षिण एसियाको नक्सा नै फेरियो। यसमा मेन रोल प्ले भारतको छ भनिन्छ। अर्को थियो कारगिल युद्ध 1979।
कारगिलका डाँडाहरूमा पाकिस्तानी घुसपैठ, भारतीय सेना फेरि रणभूमिमा जानु पर्यो। त्यसपछि प्रधानमन्त्री वाजपेयीले गर्जिएर भने हामी झुक्दैनौँ अनि फेरि सुरु भयो कारगिल युद्ध। सेनाले कारगिल फिर्ता त गर्यो, तर त्यो युद्ध विराम परमाणु युद्धको डर पनि अवस्था सिर्जना गरेको थियो। शान्तिको घोषणा साँच्चै नै परिवर्तन कि राजनीतिक पाउडर मात्र हो भन्ने देखिन्छ अहिले जुन परिवर्तन देखिएको छ। जब अमेरिकी राष्ट्रपति ट्रम्पले शान्तिको घोषणा भनेर गरेका छन् अथवा यो मिलिएको छ, युद्धविराम भनिएको छ, हामी सोच्न भने बाध्य हुनुपर्छ यो घोषणाले इतिहास बदल्नेछ त कि केवल अर्को संक्षिप्त विराम मात्र हो र फेरि कुनै घातक मुठभेड पर्खिरहेको त छैन। भनाइले आशा त दिन्छ, तर इतिहासले सतर्क भन्ने बनाउँछ। सीमामा खुसियाली छाएको छ, तर त्यो खुसीलाई स्थायी बनाउने हो भने राजनीतिक इच्छाशक्ति, जनस्तरको विश्वास र भू राजनीतिक अवस्थालाई हेरेर दुवै देशहरूले ठोट निर्णय भने पक्कै लिनुपर्छ। अहिले पछिल्लो समय चर्किन लागिरहेको भारत पाकिस्तान युद्ध ती दुई देशलाई त असर पार्थ्यो नै, ती दुई देशका नागरिकहरूलाई ठुलो असर पार्थ्यो नै, तर त्यो बाहेक यहाँ साउथ इस्ट एसियामा रहेको देश नेपाललाई पनि असाध्यै ठुलो असर पार्थ्यो, असाध्यै गाह्रो स्थिति पनि रहन्थ्यो। अब नेपालले सधैँभरि तटस्थताको स्थान राख्दै गर्दा इन अ वे भारतसँगको नजिकपन देखिने गर्थ्यो। नेपाली सैनिक, नेपाली नागरिकहरू गोर्खा रेजिमेन्ट भारतमा छन् अनि अगाडि सारिएको थियो पाकिस्तानसँगको युद्धमा नेपालीहरूलाई। कहिले पनि पाकिस्तानसँग दुश्मनी नलिएको नेपाललाई यसरी भारत र पाकिस्तान बीचको युद्ध हुँदै गर्दा सबैभन्दा पेनफुल मोमेन्ट यो नै हुने गर्छ। अनि यसरी अहिले अन्त्यत भारत र पाकिस्तानको युद्ध विराम हुँदै गर्दा नेपाललाई पनि राहत मिलेको छ। तर यो राहत कहिलेसम्म, कसरी जाने भन्ने कुरा एउटा निर्क्योलमा पुर्याउनको लागि नेपालले भन्ने एउटा ठोस कदम अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ। निर्णय लिनुपर्नेछ, तटस्थताको स्थान के हुनेछ, भोलिको दिनमा छिमेकीहरूसँगको युद्धमा आफ्नो स्थान के राख्ने, भारत र पाकिस्तानको कुरा भयो, भारत र चाइनासँगको कुनै दुश्मनी भयो, कुनै युद्ध भयो, त्यसमा के गर्ने, भारत र बङ्गलादेशसँगको बिग्रिएको सम्बन्धमा के गर्ने, यी हरेक किसिमको एउटा डिप्लोमेटिक स्ट्यान्ड नेपालले चाहिँ लिनुपर्ने अवस्था देखिन्छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। हवस् त, नमस्ते।
Three. Come inside.